दर्शकवृन्द, हामी यति बेला दमकमा छौँ। दमक यति बेला चुनावी माहौलले गरमा गरम भएको छ। त्यही विषयमा कुराकानी गर्न आज हामी दमकका एक युवा व्यवसायीसँग आएका छौँ। सर नमस्कार।
हजुर नमस्ते।
अहिले दमकमा सबैभन्दा चर्चामा रहेको विषय बालेन शाह कि केपी ओली भन्ने विषय एकदम चुलिएको छ। तपाईँको विचारमा बालेन कि केपी?
अभियसली युवा र हामी परिवर्तनको संवाहक, परिवर्तन सोच राख्ने मान्छेहरूको लागि अभियसली बालेन शाह।
बालेनै रोज्नुभयो, किन बालेन रोज्नुभयो र किन केपी ओली रोज्नु भएन?
केपी ओली नेगेटिभ कुरा नगरौँ उहाँको। हामी आफ्नो मेन भनेको आफ्नो भिजन गर्न सक्ने कुराहरू देखाएर नै चुनावी अभियानमा जानु होला भनेर सल्लाह दिन पनि चाहन्छु बालेन शाहलाई, होइन? त्यसै गरी अहिलेको हामी पुस्ताहरूमा मैले भोट खास गरी 64मा भोट दिएको हो, त्यो समय पनि परिवर्तनको लागि नै भोट दिएको थियो। त्यसपछि विगत 2-4 वर्ष बाहिर बस्यो होला, त्यसपछि फेरि पनि भोट दिने अवसर जुरिरहेछ र योचोटि बालेन शाह मात्र होइन, हामी परिवर्तनको लागि सबैले दिनुपर्ने भोट भनेको घन्टी स्वतन्त्र पार्टीलाई हो। बालेन शाह मात्रै हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट भएर आउनु भएको छ, तर पनि हामीले दिनुपर्ने भोट समग्र बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि भनेको हामीले राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टीमा भोट दिनुपर्नेछ।
तपाईँलाई बालेन र शाह र केपी ओली बीच भिन्नता के छ? उमेरले देख्नुभएको हो कि सोचले भिन्नता देख्नुभएको हो कि उहाँहरूको भिजनले?
एक्सन ओरिएन्टेड हामीलाई अहिलेको टाइममा हामीलाई चाहिने भनेको एक्सन ओरिएन्टेड हो र पुरानो दलहरू, दल आफैमा नराम्रो कुरा होइन, तर पनि दलभित्र भएका व्यक्तिवादी व्यक्तिगत विचारहरू हाबी हुँदै गएको कारणले गर्दा हामी भनेको एक्सन ओरिएन्टेड र प्रजातान्त्रिक पार्टीलाई हामी बढी रुचाउँछौँ। अहिलेको समयमा हामी जुन कुरा गरिरहेछौँ, लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रमा सिङ्गल एउटा व्यक्ति हाबी हुनु कहिले पनि हुनुहुँदैन। हामी पनि अहिले बालेन शाह भन्दैछौँ भने हामी भोलिको टाइममा इनकेस बालेन शाह नहुँदा पनि अरूले बालेन शाहको ठाउँ लिन सक्ने, लिनुपर्छ भन्ने सोच राख।
अनि दमकमा केपी ओलीले जतिको विकास अब बालेन शाहले आएर गर्नुहुन्छ त?
होइन, तात्विक रूपमा हेर्दाखेरि त दमक, हामी पनि दमककै बसोबास गरेको निकै लामो समय भयो, तर पनि तात्विक हेर्दाखेरि त खासै विकासको त्यस्तो लहरै देखिएको छैन। बनेको एउटा भ्यू टावर छ, भ्यू टावर पनि त्यसलाई सञ्चालनमा ल्याउनु चाहिँ ठुलो कुरा हो। कुनै पनि संरचना बन्नु राज्यको सम्पत्तिबाट बनेको चिज हो, तर पनि त्यो कुराहरूलाई यदि उपयोगमा आइदिएको थियो भने व्यक्तिगत केपी ओलीले व्यक्तिगत रूपमा बनेको टावर होइन, त्यो हाम्रै करबाट हामीबाटै गएको हाम्रै सम्पत्ति हो त। तर इनकेस हाम्रो सम्पत्ति पनि त्यो सही युटिलाइज अहिलेसम्म त्यो संरचना खडा भएर रेडी भएर सञ्चालनमा आएर हामीले उपभोग गर्न या कुनै पनि कुरा हेर्न पाएको, देख्न पाएको भए हामी अभियसली पनि खुसी हुन्थ्यौँ। तर पनि व्यापक रूपमा विकास भनेर भन्नुहुन्छ, केलाई विकास मान्ने हामीले, त्यो अझैसम्म पनि हामी अन्यलमै छौँ।